भारत पुगेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको भारतमा शानदार इन्ट्री भएसँगै ठूला ठूला नेताहरूसँग भेटघाट भएको छ। रवि लामिछानेलाई भाजपा कार्यालयमा भव्य स्वागत गर्नुका साथै अमित शाह र एस जयशंकरसँग महत्वपूर्ण भेटवार्ता गरिएको हो। भारत भ्रमणमा रहेका राष्ट्रिय स्वतन्त्र पार्टी रासपा सभापति रवि लामिछानेले नयाँ दिल्लीमा आफ्नो राजनीतिक तथा कूटनीतिक भेटवार्तालाई तीव्र बनाएका छन्। सोमबार दिल्ली पुगेका रवि लामिछानेले मंगलबार भारतीय गृहमन्त्री अमित शाह, विदेश मन्त्री डाक्टर एस जयशंकर र भारतीय जनता पार्टी भाजपाका राष्ट्रिय अध्यक्ष नितिन नवीनसँग छुट्टा छुट्टै भेटवार्ता गरेका हुन्। गृहमन्त्रीसँग विदेश मन्त्रीसँग उच्च स्तरीय संवाद पनि भएको छ। भ्रमणका क्रममा लामिछानेले नेतृत्वको प्रतिनिधि मण्डलले मंगलबार भारतका गृहमन्त्री अमित शाहसँग भेटवार्ता गरेको हो। भेटमा नेपाल र भारत बीचको आपसी सम्बन्ध, सहकार्य तथा दुई देशको हितका विविध पक्षमा छलफल भएको बताइएको छ। यसअघि मंगलबार नै रवि लामिछानेले भारतीय विदेश मन्त्री डाक्टर जयशंकरसँग पनि भेटवार्ता गरेका थिए। भेटपछि सामाजिक सञ्जाल मार्फत प्रतिक्रिया दिँदै विदेश मन्त्री एस जयशंकरले नेपाल भारत विकास साझेदार र जनस्तरको सम्बन्धबारे सार्थक छलफल भएको बताएका छन्। उनले दुई देशका नागरिक बीचको सम्बन्ध आर्थिक वृद्धि र समृद्ध प्रवर्धनमा महत्वपूर्ण भूमिका खेल्ने उल्लेख गरेका हुन्। भाजपा मुख्यालयमा पूर्व गृहमन्त्री अर्थात राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको भव्य स्वागत भएको हो। सभापति रवि लामिछाने मंगलबार मध्याह्न भारतीय जनता पार्टी भाजपाको मुख्यालय पुग्दा उनलाई भव्य स्वागत गरिएको थियो। भाजपाका अध्यक्ष नितिन नवीनले उनलाई रेड कार्पेटमा परम्परागत झाँकी र फूल वर्षासहित स्वागत गरेका हुन्। दर्शक महानुभावहरू, यसअघि राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले अब पहिलाको यो नेपाल भारतको सम्बन्धलाई हामीहरूले रिसेट गर्न चाहन्छौँ, लिपुलेप कालापानी विवाद समाधान गर्न चाहन्छौँ लगायतका विभिन्न मुद्दाहरूमा उनले प्रस्ताव समेत भारत समक्ष राखेका छन्। यसबीचमा दर्शक महानुभावहरू, प्रधानमन्त्री बालेन्द्र शाह बालेनले दिएको अभिव्यक्ति बारे भारतले जवाब फर्काएको छ। भारत र नेपाल बीचको भूमि मिचिएको छ, तर तेस्रो पक्षको भूमिका कुनै जरुरी नभएको भारतले बताएको छ। भारत र नेपाल बीच दुई पक्षीय मामिलामा कुनै तेस्रो पक्षको भूमिका जरुरी नभएको भारतले स्पष्ट पारेको छ। दुई देशले सीमा मामिलाका सबै पक्षहरूलाई सम्बोधन गर्न दुई पक्षीय संयन्त्र स्थापना गरेको पनि उल्लेख गरिएको छ। नियमित मिडिया ब्रिफिङका क्रममा सोधिएका प्रश्नहरूको जवाब दिँदै विदेश मन्त्रालयका प्रवक्ता रणधीर जयसवालले सीमाङ्कित क्षेत्रहरूमा भूमि कब्जाका घटनाहरू रहे तापनि त्यसलाई संयुक्त रूपमा नक्साङ्कन गरिने समेत जनाएका छन्, तर तेस्रो पक्षको जरुरी नभएको बताएका थिए। यसअघि दर्शक महानुभावहरू, नेपालका प्रधानमन्त्री बालेन्द्र शाह बालेनले यो विवाद बेलायतसँग पनि सम्बन्धित रहेकाले बेलायतलाई पनि त्रिपक्षीय छलफलमा राखेर समाधान गर्नुपर्ने आवाज उठाएका थिए। यसबारे तपाईहरूले के भन्न चाहनुहुन्छ? यता दर्शक महानुभावहरू, आज भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग पनि राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको भेटवार्ता हुने जानकारी प्राप्त भएको छ। यता दर्शक महानुभावहरू, राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता तथा प्रधानमन्त्री बालेन्द्र शाहलाई कुनै पनि हालतमा हटाउने रणनीति श्रम सांस्कृतिक पार्टीका अध्यक्ष हर्क साम्पाङले लिएका छन्। हर्क साम्पाङले प्रधानमन्त्रीको हाजिरी हेरियस नगरेको भए पद जान्छ भन्दै पदमुक्त गर्न उनले माग गरेका छन्। दर्शक महानुभावहरू, कुनै पनि हालतमा अड्को थापेर प्रधानमन्त्रीको राजीनामा आउनुपर्ने हर्क साम्पाङको अडान रहेको छ। श्रम सांस्कृतिक पार्टीका अध्यक्ष समेत रहेका हर्क साम्पाङले प्रधानमन्त्री बालेन्द्र शाहको सांसद हाजिरी अभिलेख परीक्षण गर्न माग गरेका छन्। हिजो बसेको सांसद बैठकमा बोल्दै उनले यस्तो माग गरेका हुन्। हाजिरी नगरेको प्रमाणित भएमा प्रधानमन्त्री बालेन्द्र शाह सांसद सदस्य नरहेको ठहर हुने हर्क साम्पाङको भनाइरहेको छ। उनले भने, प्रधानमन्त्री अस्ति सांसद आउँदा हाजिर गर्ने भए कि भएन, उहाँको हाजिरी हेर्न अभिलेख शाखालाई अनुरोध गर्दछु। हाजिरी नगरेको भए प्रतिनिधि सभाको सदस्य नरहेको ठहर हुन्छ, त्यसरी प्रधानमन्त्री पद उनको चेटो हुन्छ। प्रतिनिधि सभा नियमावलीको नियम 77 को 1 ले कुनै पनि व्यक्ति प्रतिनिधि सभा सदस्य नरहेको हकमा प्रधानमन्त्री पदबाट मुक्त हुनुपर्ने व्यवस्था राखेको छ। उहाँ कतिचोटि आउनुभयो र हाजिरी गर्नुभयो देखाइदिन अनुरोध गर्दछु भन्दै हर्क साम्पाङले कुनै पनि हालतमा दर्शक महानुभावहरू प्रधानमन्त्री बालेन्द्र शाहको राजीनामा आउनुपर्ने अडान लिएरै छाडेका छन्। यता विपक्षीहरूको अवरोधपछि प्रतिनिधि सभाको बैठक जेठ दर्शक महानुभावहरू 25 गतेसम्मको लागि बैठक स्थगित भएको छ। यसबारे तपाईहरूले के भन्न चाहनुहुन्छ? दर्शक महानुभावहरू, यति बेला नेकपा एमालेकी सांसद रिङ्गला यादवले सांसदमा कुर्सी पधारेको तथा सभामुखलाई कुर्सी प्रहार गरेको भिडियो भाइरल बनेको छ। तर उनलाई सोधिएको प्रश्नमा भने उनको जवाफ यो एआईले बनाएको भिडियो बताएकी छन्। नेकपा एमालेकी सांसद रिङ्गला यादवले सांसदमा आफूले कुर्सी नहानेको दावी गरेकी छन्।
आइतबारको प्रतिनिधि सभा बैठकमा भएको तनावपूर्ण झडपका क्रममा कुर्सी उठाएको भिडियो र तस्बिर भाइरल भएपछि उनले मंगलबार संचारकर्मीहरूसँग कुराकानी गर्दै उक्त दृश्य आर्टिफिसियल इन्टेलिजेन्स AI मार्फत बनाइएको तर्क गरेकी छन्। सांसद भवन बाहिर पत्रकारहरूसँग कुराकानी गर्दै सांसद यादवले प्राविधिकको दुरुपयोग गरी आफ्नो बदनाम गर्न खोजिएको आरोप लगाइन्। अहिले एआईले जे पनि बनाउँछ यो सबै त्यसैको कमाल हो। उनले भनिन्, मैले कुर्सी हानेकै छैन, म त कुर्सी उठाएर राख्न मात्रै गएको हुँ। जानी जानी मैले त्यस्तो गरेको होइन। यद्यपि उनले आफ्ना केही कमी कमजोरी रहेको स्वीकार गर्दै आत्मग्लानि महसुस भएको पनि बताएका छन्। सांसदको उक्त बैठकमा प्रधानमन्त्री बालेन्द्र शाहले नेपालले पनि भारतीय भूमि मिचेको भनी दिएको अभिव्यक्तिको विरोधमा विपक्षी दलहरूले अवरोध गरेका थिए। सोही क्रममा प्रतिनिधि सभा नियमावली विपरीत गर्ने प्रक्रियामा असहमति जनाउँदै विपक्षी सांसदहरू बेलमा पुगेका थिए। नेपाली कांग्रेसकी प्रमुख सचेतक बासना थापाले सांसदहरूलाई विषयगत समितिमा पठाउन माग गरे पनि सभामुखले प्रक्रिया अगाडि बढाएपछि स्थिति नियन्त्रण बाहिर गएको जानकारी प्राप्त भएको थियो र सो क्रममा नेकपा एमालेका नेता तथा सांसदहरूले निकै ठूलो हुलदंगा गरेका थिए। दर्शक महानुभावहरू, यसैबीच यता राष्ट्रिय स्वतन्त्र पार्टीका महामन्त्रीले प्रधानमन्त्रीको अभिव्यक्तिले नेपाललाई अझ बलियो बनाएको बताइएको छ। यो सँगै सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले नेपालको पनि भारतको धेरै ठाउँ मिचेको छ भनी दिएको अभिव्यक्तिले नेपाललाई अझ बलियो बनाएको टिप्पणी गरेको छ। मंगलबार संघीय सांसद परिसरमा संचारकर्मीहरूले राखेको जिज्ञासाको जवाब दिने क्रममा उक्त पार्टीका महामन्त्री कविन्द्र बुर्लाकोटीले यस्तो प्रतिक्रिया दिएका हुन्। उनले नेपालको 10 गज क्षेत्रमा दुवैतर्फबाट भू उपयोगहरू भएको कुरा आएको भन्दै त्यसले सीमा सम्बन्धी विषयलाई छलफलका लागि अगाडि बढाउन बलियो बनाएको तर्क गरेका छन्। उनले प्रधानमन्त्री बालेन्द्र शाहले उक्त विषयमा समय आएपछि जवाब दिने बताउँदै विपक्षी दलहरूले सांसद बैठक अवरुद्ध पार्न नहुने बताएका छन्। उनले भने अहिलेको जुन रिपोर्टहरू छ सामान्यतया अब यो 10 गजा क्षेत्रमा दुवैतर्फबाट भू उपयोगहरू भएको छ, त्यसलाई सीमा मिचेको भन्ने नभन्ने शब्द कस्तो प्रयोग गर्ने भन्ने एउटा पाटो रह्यो र यो चाहिँ अन्तर्राष्ट्रिय हिसाबमा पनि छलफल गरेर जानुपर्छ भन्ने जुन प्रधानमन्त्रीज्यूले राख्नु भएको छ त्यसले हामीलाई अझ बलियो बनाएर अगाडि गराएको छ। यसैबीच दर्शक महानुभावहरू, यता सहकारी व्यथिति प्रतिवेदन कार्यान्वयन भएको छ। 14 कर्मचारीहरूलाई स्पष्टीकरण सोधिएको छ। भूमि व्यवस्था सहकारी संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले सहकारी क्षेत्रका व्यथिति र अनियमितता सम्बन्धी आयोगको प्रतिवेदन कार्यान्वयन शुरू गरेको छ। सहकारीमा भएको व्यथिति जाँचबुझ आयोग 2082 को प्रतिवेदनका आधारमा सहकारी दर्ता, कार्यक्षेत्र विस्तार, शाखा स्वीकृत तथा एकीकरण प्रक्रियामा कानून विपरीत भूमिका खेलेको आरोपमा 14 जना तत्कालीन पदाधिकारी तथा कर्मचारीसँग स्पष्टीकरण मागिएको मन्त्रालयले जानकारी दिएको छ। सम्बन्धित व्यक्तिहरूलाई 7 दिनभित्र लिखित जवाफ पेश गर्न निर्देशन दिएको छ। तोकिएको अवधिमा जवाफ नआए कानून अनुसार प्रक्रिया अगाडि बढाइने मन्त्रालयले जानकारी दिएको हो। प्रतिवेदन कार्यान्वयन तथा थप अध्ययनका लागि मन्त्रालयले 5 सदस्यीय समिति पनि गठन गरेको छ। समितिले प्रतिवेदन अध्ययन प्राप्त स्पष्टीकरणको विश्लेषण तथा सहकारी क्षेत्र सुधारका सुझाव तयार गर्ने बताइएको छ। मन्त्री प्रतिभा रावलले प्रतिवेदनका सुझाव अनुसार सहकारी क्षेत्रको संरचनागत सुधारका लागि काम सुरु भइसकेको बताएका हुन्। यसैबीच दर्शक महानुभावहरू, मधेसका निलम्बित सांसद सिंहलाई 4 वर्ष कैद र 38 लाख रुपियाँ जरिमाना तोकिएको छ। भ्रष्टाचार मुद्दामा दोषी ठहर भएका मधेस प्रदेशका निलम्बित प्रदेशसभा सदस्य सरोज कुमार सिंह कुशवाहालाई विशेष अदालतले 4 वर्ष 1 महिना कैद सजाय सुनाएको छ। अदालतले उनीमाथि 38,50,139 रुपियाँ जरिमाना तथा सोही रकम बराबरको बिगो जफत गर्ने आदेश समेत दिएको छ। मंगलबार विशेष अदालतका न्यायाधीश सुदर्शन देव भट्ट, उमेश कोइराला र विदुर कोइरालाको इजलासले उक्त आदेश दिएको हो। महोत्तरी निर्वाचन क्षेत्र नम्बर 4 खबाट निर्वाचित सिंहले विभिन्न उपभोक्ता समितिहरूबाट घुस स्वरूप रकम लिएको पुष्टि भएपछि अदालतले भ्रष्टाचार निवारण ऐन 2059 अन्तर्गत दोषी ठहर गरेको थियो। अदालतको फैसला अनुसार भ्रष्टाचार कसुरका लागि 4 वर्ष कैद र बिगो बराबर 38,50,139 रुपियाँ जरिमाना तोकिएको छ। यसबाहेक सार्वजनिक पदमा बहाल रहँदा भ्रष्टाचार गरेको ठहर भएपछि ऐनको दफा 24 अनुसार थप 1 महिना कैद सजाय पनि सुनाइएको छ। अदालतले गैर कानूनी रूपमा आर्जन गरिएको रकम जफत गर्न आदेश दिएको छ। दर्शक महानुभावहरू, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौं। राप्रपा पार्टी यति बेला फुटको संघारमा छ। यद्यपि कतिपय नेताहरूले भने राजीनामा दिइसकेका छन्। यसैबीच धवल शमशेर राणाले पार्टीबाट राजीनामा दिएपछि हंगामा समेत मचिएको छ। यता राप्रपाका अध्यक्ष राजेन्द्र प्रसाद लिङदेलले धवल शमशेर राणाले दिएको राजीनामा फिर्ता गर्न आग्रह गरेका छन्। पछिल्लो समय दर्शक महानुभावहरू, राप्रपा फुटको संघारमा पुगेको हो।
डाक्टर धवल शमशेर राणाको पार्टीबाट बहिर्गमनको निर्णयप्रति आश्चर्य व्यक्त गरेका हुन्। मंगलबार विज्ञप्ति जारी गरेर अध्यक्ष राजेन्द्र प्रसाद लिङ्गदेनले पार्टी पुनः पूर्ण रूपमा महाधिवेशनतर्फ उन्मुख भइसकेको अवस्थामा राणाले पार्टी छाड्ने निर्णय गरेको समाचार अप्रत्याशित रहेको बताएका छन्। यसैबीच दर्शक महानुभावहरू, सभामुखको भूमिकामाथि शंकर पोखरेलले प्रश्न गरेका छन्। सांसदीय समिति मार्फत छानबिनको समेत माग गरेका हुन्। नेकपा एमालेका महासचिव शंकर पोखरेलले प्रतिनिधि सभामा देखिएको असामान्य परिस्थितिको छानबिन प्रशासनिक तहबाट नभई सांसदीय समिति मार्फत हुनुपर्ने बताएका छन्। सोमबार मात्रै सभामुख डोलप्रसाद अर्यालले प्रतिनिधि सभा बैठकमा अमर्यादित क्रियाकलाप देखाउने सांसदहरूमाथि छानबिन गर्न समिति बनाएका थिए। प्रतिनिधि सभाका सचिव प्रकाश अधिकारीको संयोजकत्वमा 3 सदस्यीय समिति बनाइएको छ। मंगलबार सामाजिक सञ्जाल फेसबुक मार्फत धारणा सार्वजनिक गर्दै उनले प्रतिनिधि सभा नियमावलीको पालना स्वयं सभामुखबाट नभएको तथा प्रतिपक्षी दलहरूलाई विश्वासमा नलिई एकपक्षीय रूपमा सभा सञ्चालन गर्ने प्रयासका कारण समस्या उत्पन्न भएको उनले बताए। पोखरेलले सभामुखबाट भएको नियमावली उल्लङ्घन र प्रतिपक्षी दलहरूको उपेक्षाका कारण सिर्जित परिस्थितिलाई व्यवस्था गरेर सभामुखकै मातहतका कर्मचारीहरूबाट गरिने प्रशासनिक छानबिनले सांसदलाई मर्यादित, निष्पक्ष र सहमतिका आधारमा सञ्चालन गर्ने वातावरण बनाउन नसकेको उनले बताएका छन्। दर्शक महानुभावहरू, नेकपा एमालेका दुईजना अराजक सांसदहरूले सांसदकै बैठकमा निकै ठूलो हंगामा मचाएपछि कुर्सी तोडफोड गरेपछि सभामुखलाई आक्रमण गर्न खोजेपछि उनीहरू कारबाहीमा पर्न थालेपछि उनको रुवावासी भएको बताइएको छ। यसबारे तपाईहरूले के भन्न चाहनुहुन्छ? यसैबीच दर्शक महानुभावहरू, पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा उडान भर्नको लागि फ्लाई दुबई इच्छुक रहेको बताइएको छ। विश्वको प्रमुख हवाई सेवा प्रदायक कम्पनी फ्लाई दुबईका उड्डान सुरक्षा उपाध्यक्ष एड्रियन लुकाजले पोखरा महानगरपालिकाका प्रमुख धनराज आचार्यसँग मंगलबार भेटवार्ता गरेका छन्। पोखरा अन्तर्राष्ट्रिय विमानस्थलबाट अन्तर्राष्ट्रिय उडान सञ्चालन गर्ने दुबई र पोखरा बीच पर्यटन प्रवर्धनका सम्भावनाको खोजी गर्ने, हवाई उडानका क्रममा परिपालना गर्नुपर्ने सुरक्षा मापदण्ड लगायत दुई पक्षीय हितका विषयमा कुराकानी भएको थियो। भेटका क्रममा उड्डयनको क्षेत्रमा 20 वर्षभन्दा बढी लामो अनुभव भएका लुकाजले पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा समेत उडान भर्न इच्छुक रहेको बताएको महानगर प्रमुख आचार्यले जानकारी दिएका छन्। उड्डयन सुरक्षा, जोखिम व्यवस्थापन र एयरलाइन्स अपरेसनको क्षेत्रमा विशेषज्ञता हासिल गर्नुभएका लुकाजले फ्लाई दुबईले उडानबाट पोखरासँग जोडिन पाए समग्र पोखरा र यस क्षेत्रको पर्यटनका लागि सुखद हुने बताएको पनि उनले बताएका छन्। यसैबीच दर्शक महानुभावहरू, नेपाली कांग्रेस सुदूरपश्चिम संसदीय दलभित्र चुलिएको आन्तरिक विवादका बीच मुख्यमन्त्री कमल बहादुर शाहको पद तत्कालका लागि जोगिएको छ। शाहलाई दलको नेताबाट हटाउन हस्ताक्षर गरेकी एक सांसदले आफ्नो समर्थन फिर्ता लिएसँगै उनी संकटबाट जोगिएका छन्। यद्यपि नेपाली कांग्रेस सो स्थानमा फुटको संघारमा पुगेको छ। यसबारे दर्शक महानुभावहरू के भन्न चाहनुहुन्छ? सत्ताको लुछाचाँडीको लागि जे पनि गर्न सक्ने नेपालका दल, सांसद, नेता, पुराना नेता, नयाँ सबै दर्शक महानुभावहरू यति बेला जनताको निगरानीमा छन्। यसबारे पनि मनमा लागेको प्रतिक्रिया दिन। दर्शक महानुभावहरू, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई भारतमा भव्य स्वागत गरिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी राजपाका सभापति रवि लामिछानेले भारतीय जनता पार्टी भाजपाका अध्यक्ष नितिन नवीनसँग भेटवार्ता गरेका छन्। भारतको 5 दिने औपचारिक भ्रमणमा रहेका रविले नयाँ दिल्ली स्थित भाजपा मुख्यालयमा अध्यक्ष नवीनलाई भेट गरेका हुन्। भेटमा नेपाल भारत सम्बन्धलाई अभिवृद्धि गर्ने, दुई छिमेकी देशहरूबीच सहयोगहरूका क्षेत्रहरूको अन्वेषण गर्ने र राजनीतिक सम्बन्धलाई सुदृढ पार्ने विषयमा कुराकानी भएको थियो। राजपाका वरिष्ठ नेता समेत रहेका प्रधानमन्त्री बालेन्द्र शाहले नेपाल भारत सीमाका विषयमा दिएको अभिव्यक्तिले नेपालमा चर्को आलोचना खेपिरहेका छन्। यही बीचमा रहेको राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको भारत भ्रमणलाई निकै चासोको साथ हेरिएको छ। तर उता भने राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई भारतमा भव्य स्वागत गरिएको छ। भारत भ्रमणमा रहेका रासपा स्वतन्त्र रवि लामिछानेले भारतीय जनता पार्टीको मुख्यालयमा स्वागत पाएका छन् भने मुख्यालय परिसरमा उनलाई बाजा गाजा सहित पुष्प वर्षा गराएर स्वागत गरिएको छ। उनलाई भाजपाका अध्यक्ष नितिन श्री नवीन लगायतका पदाधिकारीहरूले भव्य स्वागत गरेका हुन्। रवि लामिछाने सहितको टोलीले मुख्यालयको अवलोकन गर्दै दुई देशको सम्बन्धलाई थप मजबुत बनाउने विषय बारे पनि कुराकानी भएको छ। तर यता दिल्ली हलाउने रवि लामिछानेले 8 बुँदे योजनामा भारतमा समेत कडा कूटनीतिक साझेदारी समेत माग गरेका छन्। यति बेला दर्शक महानुभावहरू, 5 दिने औपचारिक भारत भ्रमणमा रहेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले नेपाल भारत सम्बन्धलाई परम्परागत राजनीतिक दायराबाट माथि उठाएर विकास कूटनीतिक डेभलपमेन्ट डिप्लोमेसीको जगमा अगाडि बढाउनु पर्ने जोरदार प्रस्ताव गरेका छन्। भारतीय संस्थापन पक्षसँगको उच्चस्तरीय भेटघाटकै बीच उनले भारतको प्रतिष्ठित संचार माध्यम हिन्दुस्तान टाइम्समा एक विशेष लेख प्रकाशित गर्दै दुई देशबीचको सहकार्यका लागि 8 बुँदे गुरु योजना अगाडि सारेका हुन्।
दर्शक महानुभावहरू, उनले एकमा वार्ताबाट सीमा समाधान, कालापानी, लिपुलेख र सुस्ता जस्ता दशकौं पुराना सीमा विवादलाई राजनीतिक संवाद मार्फत स्थायी रूपमा टुङ्ग्याउने भनेका छन्। दुईमा रक्सोल काठमाडौँ रेलमार्ग, दुई देश जोड्ने क्रस बोर्डर रेलमार्गको निर्माणलाई उच्च प्राथमिकता साथ तीव्रता दिने भनेका छन्। तीनमा पोखरा र लुम्बिनीबाट सिधा उडान, भैरवा र पोखरा अन्तर्राष्ट्रिय विमानस्थलका लागि नयाँ हवाई रूट खुल्ला गर्दै भारतका मुख्य शहरहरूसँग सिधा उडान जोड्ने रवि लामिछानेले यस्तो प्रस्ताव गरेका छन्। चारमा काठमाडौँ बेंगलुरु डिजिटल करिडोर, नेपाल र भारतको प्राविधिक क्षेत्रलाई जोडेर नेपाली युवाहरूका लागि डिजिटल अर्थतन्त्र र IT क्षेत्रमा ठूलो रोजगारी सिर्जना गर्ने भनेका छन्। पाँचमा भारतीय शिक्षण र स्वास्थ्य संस्था नेपालमा भारतका विश्व प्रसिद्ध शैक्षिक जस्तै आईआईटी र स्वास्थ्य जस्तै AIIMS संस्थाहरूका शाखाहरू नेपालमै विस्तार गर्ने रविले प्रस्ताव गरेका छन्। छमा सीमा क्षेत्रकामा मल कारखाना पनि। नेपाली किसानले भोग्दै आएको रासायनिक मलको अभाव हटाउन सीमा क्षेत्रमा दुवै देशको संयुक्त लगानीमा मल उद्योग खोल्ने रविले प्रस्ताव गरेका छन्। ऊर्जा बजारको एकीकरण गर्ने पनि उनले दर्शक महानुभावहरू प्रस्ताव गरेका छन्। आईपीएलमा नेपाल, दर्शक महानुभावहरू, आईपीएल अर्थात् इन्डियन प्रिमियर लीगमा नेपाली खेलाडीको सहभागिता बढाउने र नेपालका अन्तर्राष्ट्रिय रंगशालालाई आईपीएल खेलका लागि प्रयोग गर्ने वातावरण बनाउने पनि बताएका छन्। दर्शक महानुभावहरू, रवि लामिछानेको यो भ्रमणको यो प्रस्ताव निकै महत्वपूर्ण मानिएको छ। भारतीय जनता पार्टी भाजपाको निमन्त्रणमा भएको यो भ्रमणलाई नेपालको नयाँ राजनीतिक शक्ति र भारत बीचको सम्बन्ध मजबुत बनाउने कडीका रूपमा हेरिएको छ। रवि लामिछानेले नेपालको हितलाई केन्द्रमा राख्दै परम्परागत आश्वासन भन्दा बाहिर निस्केर आर्थिक र रणनीतिक साझेदारीका लागि यो प्रस्ताव अगाडि बढाएपछि यति बेला नेपालीहरू हैसिएका छन्। यसैबीच दर्शक महानुभावहरू, प्रधानमन्त्री सदनप्रति उत्तरदायी हुनुहुन्छ, आवश्यक परे पुनः जवाब दिने सरकारका प्रवक्ताले बताएका छन्। प्रधानमन्त्री बालेन्द्र शाहले सीमा विवाद बारे दिएको अभिव्यक्ति पनि सही भएको उनले बताएका छन्। सरकारका प्रवक्ता एवं शिक्षा तथा खेलकुद मन्त्री सस्मित पोखरेलले प्रधानमन्त्री बालेन्द्र शाह सरकारप्रति उत्तरदायी नै रहेको स्पष्ट पारेका छन्। मंगलबार बसेको मन्त्रीपरिषद बैठकपछि संचारकर्मीहरूले राखेको जिज्ञासाको जवाब दिँदै उनले यस्तो बताएका हुन्। प्रधानमन्त्रीले आइतबार मात्रै सदनमा सांसदहरूले उठाएको जिज्ञासाको जवाब दिएको र आवश्यकता परे पुनः सदनमा उपस्थित भएर जवाब दिने उनको भनाइ छ। सीमा विवादको विषय दुई देशबीचको संवाद र टेबल टक मार्फत समाधान गर्नुपर्ने विषय भएको उनले बताएका छन्। प्रवक्ता पोखरेलले भने, हामीले देखेकै छौं, प्रधानमन्त्रीज्यू सदनप्रति उत्तरदायी हुनुहुन्छ। उहाँले केही दिन अघि सदनमा उपस्थित भएर जवाब दिनुभएको थियो र आवश्यकता परेमा फेरि पनि सदनमा उपस्थित भएर जवाब दिनुहुनेछ। सीमा विवादको विषयमा दुई देशबीचको संवाद र टेबल टक मार्फत समाधान गर्नुपर्ने विषय हो। नेपाल र भारत दुवै पक्षले यस विषयलाई आपसी संवादबाट समाधान गर्ने प्रतिबद्धता व्यक्त गरिसकेका छन्। त्यसैले आवश्यक सबै काम कारबाही कूटनीतिक माध्यमबाट परराष्ट्र मन्त्रालयले अगाडि बढाइरहेको छ। उनले नेपाल र भारत दुवै पक्षले यस विषयलाई आपसी संवादबाट समाधान गर्ने प्रतिबद्धता व्यक्त गरिसकेको पनि बताए। आवश्यक सबै काम कारबाही कूटनीतिक माध्यमबाट परराष्ट्र मन्त्रालयले अगाडि बढाइरहेको पनि उनले बताएका छन्। त्यसबीच दर्शक महानुभावहरू, यता सुदूरपश्चिमका मुख्यमन्त्री शाह विरुद्ध कांग्रेसभित्रै विद्रोह भएको छ। बहुमत सांसद विपक्षमा छन्। सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री तथा नेपाली कांग्रेस संसदीय दलका नेता कमल बहादुर शाहको नेतृत्व संकटमा परेको छ। कुर्सीको लागि पुराना दलहरू लुचाचाँडी कसरी गर्छन् भन्ने यो प्रश्न देखिएको छ। कांग्रेसका बहुमत प्रदेशसभा सदस्यहरूले दलको नेता नेतृत्व परिवर्तनको माग गर्दै औपचारिक रूपमा हस्ताक्षर बुझाएका छन्। प्रदेशसभा सदस्य पदमबहादुर साईका अनुसार संसदीय दलको सचिवालयमा नेता परिवर्तनको मागसहित निवेदन दर्ता गरिएको छ। उनले नेपाली कांग्रेस केन्द्रीय नेतृत्वले प्रतिनिधि पठाएर यस विषयमा आवश्यक निर्णय लिने विश्वास व्यक्त गरेका छन्। सुदूरपश्चिम प्रदेश सभामा नेपाली कांग्रेसका 18 सांसद छन्। तीमध्ये प्रदेशसभा सदस्य प्रकाश बहादुर देउवा हाल अमेरिका रहेकाले उनी उपस्थित छैनन्। प्रदेशमा रहेका 17 सांसद मध्ये 9 जनाले नेतृत्व परिवर्तनको पक्षमा हस्ताक्षर गरेको बताइएको छ। हस्ताक्षर गर्ने सांसदहरूमा दिनबहादुर सिंह विष्ट लगायतका दर्जनौ छन्। नेतृत्व परिवर्तनको पक्षमा उभिएका अधिकांश सांसदहरू विगतमा तत्कालीन सभापति शेरबहादुर देउवा समूहसँग निकट मानिन्थे भने हाल पार्टी सभापति गगन कुमार थापा पक्षसँग नजिक रहेको बताइएको छ। यस घटनाक्रमले सुदूरपश्चिममा कांग्रेसको आन्तरिक राजनीतिलाई थप तरंगित बनाइदिएको छ। यसैबीच दर्शक महानुभावहरू, यता पर्साको वीरगञ्ज महानगरपालिकाका मेयर राजेशमान सिंहलाई प्रहरीले पक्राउ गरे लगत्तै जिल्ला अदालतमा उपस्थित गराएको छ। मंगलबार जेठ 19 गते बिहान पक्राउ परेका सिंहलाई पर्सा जिल्ला अदालतमा पेश गरिएको हो। सिंह विरुद्धको मुद्दा जिल्ला अदालतका मुख्य न्यायाधीश गायत्री प्रसाद रेग्मीको इजलासमा परेको छ। रेग्मीको इजलासमा थुन्सेको बहस जारी छ। सिंह विरुद्धको लिखित सम्बन्धी मुद्दा अदालतमा यसअघि नै दर्ता भएको थियो। आज सिंहलाई पूर्वपक्षका निमित्त थुनामा पठाउने वा रटीमा छाड्ने मध्ये अदालतले एक आदेश गर्ने बताइएको छ। जिल्ला प्रहरी कार्यालय पर्साको टोलीले सिंहलाई पर्साकै ठोरीबाट पक्राउ गरेको हो। नागरिकता लिखित सम्बन्धी कसुरमा अनुसन्धानका निमित्त पर्सा अदालतले मेयर सिंह विरुद्ध यही जेठ 12 गते पक्राउ पर्ची जारी गरेको थियो। सोही मुद्दामा नगर प्रमुख सिंहकी कान्छी श्रीमती सिन्धुपाल्चोकको इन्द्रवती नगरपालिकाकी रिता भट्टराई र वीरगंज 3 का तत्कालीन स्थानीय पञ्चाधिकारीका भिखारी राई विरुद्ध पनि पक्राउ पर्ची जारी गरिएको बताइएको छ।